नमस्कार सबैजना साथीहरूलाई स्वागत छ अमृता डागी युट्युब च्यानलमा। आज भने नयाँ विषयवस्तु या नयाँ प्रसङ्ग उठाउन थालिरहेका छौँ। आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो कलालाई चाहिँ हाम्रो अङ्कलले चाहिँ यसरी देखाइराख्नु भएको छ। तपाईँले पक्कै पनि देखिराख्नु भएको छ, क्यामेरामा आफ्नो सिपहरूलाई चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। उहाँ को हुनुहुन्छ अनि त्यसपछि यसलाई के भन्छन् सबै डिटेलमा म उहाँसँग नै सोध्नेवाला छु। स्वागत छ अंकल, हजुरको नामसहित भनिदिनुहोस् ल।
मेरो नाम
हजुर,
चैनु चौधरी।
ओके। अनि तपाईँले चाहिँ यो काम गर्न थालेको अनि त्यसो यसलाई चाहिँ के भन्छन् अंकल?
यसलाई भन्छन् थारू भाषामा हेल्का टापु।
हेल्का टापु, यो माछा मार्ने है। यो बुन्न थालेको तपाईँले कति भयो अनि त्यसपछि कसरी सिक्नु भएको?
माछामा यो बुढाबुढीले बुन्थे, बाजेहरू यसो हेरेर सिके।
यसो हेरेरै सिक्नु, कसैले सिकाउनु भएन? अनि त्यसपछि यो बुन्नलाई चाहिँ कति टाइम लाग्छ त? अनि
एउटा लाग्छ वर्ष दिन पनि लाग्छ, 6 महिना पनि लाग्छ।
एउटा मात्रै बुन्नलाई
बुनिराखेपछि 3 महिना 2 महिना 15 दिन सक्छ, दिनभरि बुनेपछि।
छिटो हुन्छ? ए, दिनभरि बुनेपछि छिटो सकिने भयो। अब बुन्न ढिलो गरेपछि अलिकति टाइम रहेछ, जति पनि लाग्ने भयो।
एउटा खालि
त तपाईँको प्रसङ्गमा कुरा गरौँ, तपाईँले चाहिँ एउटा बुन्न कति लगाउनुहुन्छ त?
मेरो बुन्ने त एउटा 6 महिना पनि लाग्छ, 3 महिना पनि लाग्छ। खाली हात हुँदाखेरि बुनिन्छ।
त्यो फ्री हुनुभयो भने, तपाईँ खाली हुनुभयो भने चाहिँ बुन्नुहुन्छ
अब कतै कामबाट आयो, भात पाकेको छैन,
त्यति बेला बुन्ने? ए, अनि त्यसपछि यो कति वर्षको उमेरदेखि, बच्चैदेखिबाट बुन्न थाल्नु भएको यो?
कहाँबाट होला बच्चीदेखि। म त 20-25 वर्ष भएको थियो भन्दा।
ए, 20-25 वर्ष भयो। तपाईँको बुवाहरूले पनि बुन्नुहुन्थ्यो कि बुन्नुहुन्थेन?
बाजेहरू त बुन्नु, बुवाहरू बुन्दैन थियो, पछि पछि बुन्थ्यो।
ए, अनि त्यसपछि तपाईँले सिक्नुभयो, अनि तपाईँभन्दा पछिका सन्तानहरूले, छोरा अनि त्यसपछि नातिहरूले चाहिँ सिक्नु भएको छ कि छैन त यो?
यो छोराहरू नातिहरू सिकेको छैन,
ए, सिकाउनु भएन वा उहाँले चासै गर्नु भएन?
सिक्दै सिकेको छैन, म पनि सिकेँ होइन, अरूसित हेरेर सिकेँ। यसो
ए, हेरेर सिक्नु भएको है। यो अनि एउटालाई चाहिँ कसरी बेच्नुहुन्छ त अंकल यो?
यो जान्छ 3000 3500।
3500-3500मा बेच्नुहुन्छ है। अन्त यो त धेरै प्रोसेस लामो हुन्छ यो त, अब के भन्छ अरे?
यसो एउटा मैले खाली हात हुँदाखेरि बुन्ने हो, आफ्नो चिया पानी खाने नास्ता बनाउने यो।
ए, त्यतिको बस्दाखेरि चाहिँ बुनेको होइन, अब टाइम पास पनि भयो होइन, अब अलिअलि खर्च पानी पनि आयो।
खर होइन, डोरीबाट भने पनि होइन, त्यही यसो ब्यालो गऱ्यो बस्या बेला।
ए, अब तपाईँ त अब यहीँ घोराईको बासिन्दा पनि हो अंकल होइन, पहिल्यैदेखिबाट यहीँ बस्नु भएको हो। अनि त्यसपछि अहिलेको यो घोराईको बस्ती अनि पहिलेको बारेमा अलिकति बताइदिनुहोस् न, किनकि तपाईँ त अब सबै भोग्नु भएको छ नि त, पहिला कस्तो थियो अहिले कस्तो छ भनेर।
कस्तो भयो कस्तो, पहिले त यहाँ सब खेतबारी नै थियो, यो पल्लो रोड सब त्यो साइसेनादेखि तल्लो साइसेनासम्म त खेतै खेत थियो।
ए, पुरै खेतै खेत थियो है। अनि सोच्नु भएको थियो यस्तो बस्ती होला भनेर?
मैले
थिएन।
यस्तो होला भनेर केही सोचेको छैन। यत्रो खालि खेतै थियो त खेत गर्ने खेती गर्ने ठाउँ थियो कि।
ओके, खेती गर्ने अनि गोठालोहरू जाने गर्नु त अहिले त पुरै बस्ती छ।
ओ उहाँ कहाँ जान्थ्यौँ गोठालो, ओ गुम्बा छ नि ढोरिनी देखुन माथिर, वहाँ जान्थ्यौँ जङ्गलमा गाई चराउन।
ए, त्यस्तो जानुहुन्थ्यो है। अब अहिले त पुरै बस्ती भइसक्यो
सब उता पनि ठाउँै छैन।
हो, अनि धेरै परिवर्तन भएको छ नि
कस्तो भयो कस्तो, डर लाग्थ्यो त्यो चमेली सोटा आउँछ, त्यो भाग लाग्थ्यो, गाई चराउन भेडा खाइदिन्थे।
बाघहरूले। त्यो बेला त्यस्तो थियो, अहिले त बाघको अब ऊ पनि देखिन्न होइन, अब सबै अब बस्तीहरू छ नि त, सो त्यो भएको भएर चाहिँ।
घरै घर छ, जङ्गलै छैन त।
अनि त्यसपछि अब तपाईँहरूले के भन्छ अरे आफ्नो पेसा भनौँ न होइन, पहिलेदेखि के गर्नुहुन्थ्यो तपाईँले चाहिँ?
हामीले त अब खेतीपाती गर्थ्यौँ, ग्वाला ग्वाला जान्थ्यो क्या त्यतिखेर।
खेतीपाती गर्नुहुन्थ्यो होइन? ए, गोठालो जाने अनि त्यसपछि कामकाजहरू त्यसरी गर्नुहुन्थ्यो। अहिले त गाईबस्तु नि पाल्दैन नि अंकल?
छँदै छैन, ठाउँ पनि छैन, यहाँ गल्लीभरि गाई गाई
हो। तपाईँहरूले कहिलेदेखि पाल्न छोड्नु भएको? पहिले त पाल्नुहुन्थ्यो नि त।
भइगयो। अहिले सङ्कटकाल लाग्योबाट छुट्यो।
ए अनि किन बस्ती चराउने ठाउँ नभएर छोड्नु भएको हो कि होइन? कसले दुःख गर्छ भनेर?
ठाउँ पनि भएनन्,
दुःख पनि गर्नु मन लागेन हो?
दुःख पनि अब कहाँ जाने, कसको खेत जोत्न जाने, सब त घरै घर बनियो त।
हो, त्यो भएर पनि होला है।
कहाँ जाने, टाढा गाउँमा जाने मन लाग्दैन।
त्यो भएर अब सब छोडिदिनु भयो। ओके, ठिक छ होइन। अब आफ्नो यो माछा मार्ने बनाइराख्नु भएको छ होइन, तपाईँ पनि माछा मार्न जानुहुन्छ होला? अँ।
जान्छु, फुर्सद भए बेलामा, जाँगर लागेको बेलामा गइहाल्छु,
ए अनि त्यसपछि यो माछा मारेर अब बेच्ने त गर्नुहुन्न, आफूले खाने गर्नुहुन्छ क्या बेच्ने?
बेच्छु कहिले कहिले।
माछा मारेर पनि बेच्नुहुन्छ?
अब खाने खर्च भएन भने पिउने चिया खाने भएन भने बेचिदिन्छु।
अह। जे होस् चिया खाने बाटो गराइराख्नु भएको छ है। अब बसी बेहालो पनि हुनु। अनि तपाईँ ठ्याक्कै कति वर्ष हुनुभयो यस्तो जागरिलो हुनुहुन्छ, यसरी काम गरिराख्नुहुन्छ होइन, कति वर्ष हुनुभयो?
म कति वर्ष भयो, 15 सालको।
ए 15 सालको हुनुहुन्छ होइन। सो कामकाजहरू यसरी गरिराख्नु भएको छ, यता घुम्ने घाम्ने पनि छ होइन, अनि कामहरू पनि चलिरहेको छ
जुन जाने काम त गरिरहन्छु।
गर्नुभएको छ। अनि यो बसेर गरिराख्दाखेरि अल्छी कतिको लाग्छ?
अल्छी लाग्यो भने बजार घुम्न गइहाल्छु।
अल्छी लाग्यो भने चाहिँ यसो चिया पानी खान हिँडिहाल्नुहुन्छ।
बस
ट्याक्कै मिल्यो क्या हो नि अंकल?
एकै ठाउँमा बसेर मिसेर लैजान्छ र
त्यो यो हिँड्दा हिँड्दै पनि बुन्न मिल्छ कि मिल्दैन अंकल?
मिल्छ मिल्छ।
यो एकाइ भन्दा एकाइ जान्न?
अब हेरेर गराउने हो।
ए
हुम्ला जुम्लाबाट जुम्ले आउँछ बुन्दै हिँड्छन् नि, त्यस्तै
अह, अरूहरूले त्यो के भन्छ अरे, त्यो कुरुसले बुन्दै हिँडे जस्तै हो यो पनि।
त्यस
ए त्यो त्यस्तो फरक पर्दैन, एउटा भन्दा अर्को ठाउँमा जान्न,
जान्छ जाने त आफ्नो बस।
आफै मिलाउनु पर्यो। कहिले यो एउटा भन्दा एउटा ठाउँमा गएर पुरै उफार्नु परेको छ कि नै, यो खोल्नु परेको छ कि नै?
नै धेरै धेरै लामो पऱ्यो भने त त्यत्तिकै रहन्छ, अलि एक दुईवटा अलि छुट्यो भने फेरि बनाउने।
त्यस्तो पर्दैन बनाउने? त्यो त आफूमा भर पर्ने कुरा हो, कसरी मिलाउने भन्ने। ए अनि त्यसपछि पहिला यो साथीभाइहरू तपाईँको उमेर छँदाखेरि होइन, अब 24-25 वर्षकोमा सिके भन्नुहुन्छ, को को साथीले सिक्नुभयो? तपाईँले मात्रै सिक्नुभयो अरूले पनि सिक्नु भएको छ यो बुन्ने?
मेरो सँगको सिकिनँ।
ए तपाईँले मात्रै जाँगर चल्यो होइन?
बुढा बुढाहरू मेरो आमाको बुवा नाना भन्थ्यौँ होइन, आमाको बुवालाई, फेरि मेरो बड्डीको बाजे बुवालाई सानो म यत्रो पुच्छर लाएर झन् धपाउने के गाई गोरु भेडा।
हो। अँ अँ। ए त्यो अन्टीको माइत र तपाईँको घर सँगसँगै थियो?
यही गाउँमै त हो, तलतिर छ माइत।
अरे यो भागी बिहे गर्नुभयो कि मागेर बिहे गर्नुभयो त अन्टीलाई?
मैले त भागेर भगाइदिएँ।
लभ पारेर बिहे गर्नुभयो? त्यो बेला लभ पार्नुहुन्थ्यो? कति वर्षको बिहे गर्नुभएको?
त्यस्तै हुनु हो, 20-25
20-25 वर्षको उमेरमा बिहे गर्नुभएको?
त्यस्तै हुनु हो।
ए पहिला त सानै उमेरमा बिहे गर्थ्यो त, तपाईँले त अलि ठुलो भएपछि बिहे गर्नुभएछ है। ए त्यो लभ पार्नु कति वर्ष लभ पऱ्यो त अङ्कलको?
मेरो लभ त कहाँ पर्ने होला।
जेस मन पराउनु भयो
नै अब यसो दसैँ आयो, तिहार आयो, नाच्न जाने, खेल्न जाने,
लभ पऱ्यो भने बिहे गरिहाल्नु भयो।
के भन्ने र।
हो, त्यो बेला अब यसरी साझ साथतिर कामहरू गर्ने होइन, तपाईँको त्यो संस्कृतिमा कस्तो छ अंकल, मलाई अलिकति बताइदिनुहोस् न। अब मलाई त्यति धेरै थाहा छैन होइन, अब मैले सुनेको साझ साझतिर अब त्यो मुखियाको घर भन्ने होइन, अनि हुन्छ अहिले त्यस्तो हुन्छ कि हुँदैन त्यस्तो तपाईँहरूकोतिर?
कहिले कहिले हुन्छ यसो, अब त्यस्तो त हुन्न।
अहिले पनि मुखिया भन्ने तपाईँहरूकोतिर नि यहीँ छ?
माटामा भन्छन् यहाँ, पहाडतिर मुख्य भन्छन्।
अँ हो,
केही बैठक सैठक छ भने
अहिले कहाँ छ त तपाईँहरूको?
के मुखिया बिचमा
अँ त्यहाँ जानुहुन्छ अहिले पनि? अनि त्यसपछि वर्षको एकचोटि माघ महिनामा परिवर्तन गर्छन् मुखियाहरू अनि चयन गर्छन् भन्ने सुनेको थिएँ, त्यो हो कि कस्तो?
गर्छ, मुखिया घर मुखियालाई मान्न जान्छन्।
ए फेरि पनि अब त्यो के भन्छ भने अर्को नयाँ चयन गर्ने यो विषयमा कस्तो छ अलिक भनिदिनु न।
त्यो त अब कस्तो काम गरेको छ मुखियाले,
मुखियाको घरमा चाहिँ अब के के
मुख्य कस्तो काम राम्रो, अब गाउँलेले राम्रो मान्छन् मान्दैनन्। मुखियाले कतिको राम्रो गरेका छन्, अब राम्रो गरेनन् भने अब अर्को फेर, जस्तै प्रधान पञ्च फेर्छ त्यस्तो।
अर्को फेर्ने? हो। ए तपाईँहरूको पनि त्यस्तै हुन्छ होइन? त्यो माघ महिनामा हुन्छ त्यस्तो फेर्ने नयाँ साल? ए
माघी देवानी माघीमा
अनि त्यसो अहिले पनि केही भयो भने कार्यक्रम भयो भने मुखियाको घरमा जाने भेला हुने गर्नुहुन्छ हजुरहरू?
गर्छन्, टिका टालो लाउँछन्।
ए ए त्यो त मैले सुनेको थिएँ कि यो मुखियाको यस्तो हुन्छ उस्तो हुन्छ भनेर होइन।
पहाडमा मुखिया भन्छन्, मटाउँ
अँ यहाँ के भन्छ तपाईँहरूको? मटुवा।
मटाउँ
ए त्यही त मैले
पहाडतिर मुखिया भन्छन्।
तपाईँहरूकोतिर तपाईँहरूको भाषामा चाहिँ त्यो भन्छन् होइन?
पहाडतिर के भन्छन् भनौँ भने गाउँको मुखिया भने गाउँको कुखुरा चल्न सक्यो।
उखान टुका ट्याक्कै मिलाउनु भयो त तपाईँले होइन? ए ठिक छ होइन। अब
भनौँ भने गाउँको मुखिया नत्र कुखुरा चल्न सके।
कसले सिकाइदियो अंकल यस्तो उखान टुक्का? अनि पहिला दोहोरीहरू पनि गाउनुहुन्थ्यो सासातिर गएर दोहोरी गाउने तपाईँहरूको भाषामा गर्नुहुन्थ्यो?
गाउँछन्,
हो अहिले त त्यस्तो छैन कि नि अंकल?
गाउँले कता गाउँमा त्यो गाउँछन् के के जस्तै लाइली लाला भन्छन् गाई ग्वाला जाँदाखेरि।
तपाईँलाई आउँछ भने एउटा तपाईँको भाषाको गीत गाइदिनु न त।
अब के के भन्नुहुन्छ मैले जान्दिनँ,
जान्नुहुन्न?
के गाउनु
चौधरी भाषा गीत कस्तो हुन्छ अलिकति थोरै यस्तो हुन्छ भनेर आउँछ भने?
के गाउनु हो चौधरी भाषामा?
अँ तपाईँहरूको भाषामा।
हो त, चौधरी भाषामा
अँ आउँछ?
आउने त आउँछ,
अलि ठ्याक्कै बिर्स्यो भन्ने हो।
उही त बिर्स्या बिर्स्या जस्तो लाग्यो।
ए ल ल हुन्छ, अब आएन भने त के भइरहेन। तपाईँहरूले अब विशेष त अब माघी मान्नुहुन्छ होइन अंकल? अब अनि त्यसपछि दसैँ तिहार पनि मान्नुहुन्छ नि?
अब
पहिला मान्नुहुन्थ्यो कि मान्नुहुन्थेन यो दसैँ तिहार?
पहिलेबाट मानिराखेको त
ए पहिला पनि दसैँ तिहार मान्नुहुन्थ्यो है? विशेष त तपाईँहरूको चाडपर्व भनेर।
सबभन्दा दसैँ हो पूजापाठ गर्ने, माघी हो।
अँ
माघीमा त त्यति पूजापाठ गर्दैनन्, भेट गर्दैनन्, त्यही खाने पिने राम्रो राम्रो बनाउँछन् खान्छन्।
हो।
जस्तै तिहारमा खान्छन्। तपाईँहरू तिहारमा टिका लाउनुहुन्छ,
अँ तपाईँहरूले त लाउनुहुन्न?
अब त लाउँछन्।
अब त सबै एउटै मिक्स भइसक्यो जस्तो भयो नि त नि। अँ त्यो
पहिले त तिहारलाई मान्दैन थियो, यो रोटी पोली पनि बनान्न थिए।
हो। अहिले त सब बनाउनुहुन्छ।
अब त घर घरै बना हुन्छन् र टिका पनि लाउन लागे पोलीलाई।
हो हो, किनकि अब सबै एउटै नेपाली भइसकेपछि अब सबै मिक्स नै हुन्छ।
अब दुई जाति मात्रै भयो।
हो।
पहिले त यो फलाना जाति हो, फलाना जाति हो, ए यो छोइदियो यसको छोगो खाने होइन भन्थे।
त्यो त मैले एउटा कुरा सोध्दा तपाईँहरूको यो चौधरी समुदायमा पनि त्यस्तो हुन्थ्यो कि हुन्थेन? चौधरी चौधरी बिच पनि त्यही केही फरक हुन्छ जातको? एउटै त होला नि सबै?
कहाँ होला
फरक हुन्छ चौधरीहरूको पनि?
न जाति हुन्छ, कुन ठडी हुन्छ।
चौधरीको पनि जात हुन्छ हो र?
तपाईँहरू बाहुन त बाहुन, कुन बाहुन हो, कुन छेत्री हो, कुन
अह तपाईँहरूको चौधरी बिचमा नि यसले छोया खाने, यो चौधरी छोया खाने, त्यो चौधरी छोया नखाने भन्ने हुन्थ्यो?
त्यस्तो यो सब छुट्टै छ। त्यही त, नत्र एउटै घरको जस्तै भइगयो गोट्या, नत्र बिहा गर्न मिल्दैन त्यो
त्यो त हो, किनकि ऊ त हो, तर त्यो यस्तो त्यो चौधरीहरूको बिचमा पनि यसले छोया खाने उसले छोया नखाने पहिला त थियो नि त त्यो संस्कार, त्यो त थिएन।
नै। छोया त खान्छन्, त्यो भान्सा यताउता मिलान्न।
ए ए
जस्तै यो जस्तै अहिले के भन्छन्, मान्छे मर्छन् के गर्छन् त एउटा ब्राह्मण जस्तो छन् जाति के, तिनीहरू जान्छन् सब दिन्छन् तेल सेल यता।
चौधरीको पनि नि?
पण्डित के पण्डित
ए चौधरीहरूको पनि पण्डित हुनुहुन्छ? ए त्यसरी।
पण्डित हुन्छन्, ठरी हुन्छ उनीहरूको।
ए ए जस्तो
उनले गरेपछि सब चोखो भन्छ।
संस्कार त्यस्तो छ नि। त्यो पनि हो। अब हाम्रो आफ्नो संस्कार आफ्नो परम्परा त्यसै चलेको छ। अब अलिक छोटो कुराकानी अनि मिठो कुराकानी पनि भयो अङ्कलसँग, खुसी लाग्यो। अब अन्तिममा केही भन्नु छ अंकल? अब तपाईँले यो अझै बिक्रीमा छ होइन यो? अझै बिक्रीमा छ होइन यो?
यो
अँ
छ दुई तिनवटा छ। यो आज बिहान गएको।
हो, आज जस नास्ता खाने भइगयो होइन। अब अझै पनि बाँकी छ, यदि कोही इच्छुक हुनुहुन्छ किन्ने भने चाहिँ सम्पर्क चाहिँ गर्नु होला होइन।
ल दुईटा त्यही त मैले भनिरहेको छु कि कसैले सोध्यो भने भनिदिनु होला, छ एउटा दुईटा छ भनेर।
यता के भन्छ अरे, ठ्याक्कै तपाईँको ठाउँ कारे शहीद गेट नजिक होइन, थारू गल्लीनिर होइन। हो, त्यहाँ आउनुभयो भने टक्क लाएर हाम्रो अङ्कलबाट लिन सक्नुहुन्छ। एकदम धेरै गुणस्तर पनि हातले बुनेको होइन, माछा टक्क लाएर तिहारमा मारेर चाहिँ खान सक्नुहुनेछ भन्ने चाहिँ।
ल खाने एकदम आफ्नो आफ्नो हातले मारेको आफ्नो ताजा ताजा होइन।
हो त, खानुको मजै बेग्लै छ होइन। सो त्यही हो, खुसी लाग्यो हाम्रो अङ्कलसँग मिठो कुराकानी, रमाइलो कुराकानी पनि भयो।
ल
अंकल धेरै धेरै धन्यवाद हजुरको। तपाईँको काम अलि फापोस् होइन, धेरै मिहिनेत लाग्ने कि लास्टै कि नि अंकल?
हजुर, एउटा पछि ऊ काम नपाएको बेलामा यसो गर्ने हो। यो नखत आउने ठाउँमा त यो साइड लगाइदिन्छु।
हो, जे होस्, अब खाली समयको सदुपयोग गर्नुभएको छ, चिया पानीको बाटो जुरेको छ हजुरलाई। अब यो उमेर पनि यस्तो धेरै सक्रिय हुनुहुन्छ, खुसी लागेको छ। हस्, धन्यवाद अंकल है।